94 वर्ष पुगेको हजुरबुवाले है हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहज्यूको मोबाइलमा हेरेर, त्यो भिडियो हेरेर यसरी ढोग्दै हुनुहुन्छ कि उहाँ दुई तिनचोटि ढोग्दै हुनुहुन्छ। त्यो ढोग्दै मात्रै हुनुहुन्न, त्यो मनमा पनि के के भन्दै हुनुहुन्छ कि यस्तो आश गरेर हेरेर यस्तो गर्वका साथ ढोग्दै हुनुहुन्छ। त्यो ढोगाइमा तिमीले केही गर्छौ, तिमीले देश बनाउँछौ भन्ने जस्तो आश छ कि उहाँको अनुहारमा मुस्कान छ कि उहाँ। नमस्कार हजुरबा तपाईँलाई। हो, अनि कसरी हाम्रो बालेन्द्र शाह, हाम्रो प्रधानमन्त्रीज्यूलाई आँट र हिम्मत मिल्दैन के? कसरी उहाँलाई मिल्दैन र? यस्तो यस्तो हजुरबाहरूले आशीर्वाद दिएपछि कसरी आँट र हिम्मत मिल्दैन? उहाँ झुक्नु त हुँदै हुँदैन नि, झुक्नु पनि हुँदैन, चुक्नु पनि हुँदैन कि, अनि कदम पनि डगमगाउँदैनन् कि उहाँका काहीँ कतै पनि। तिमीहरू एमाले, काङ्ग्रेस, माओवादी, हर्क साम्पाङ जोसुकै हो, तिमीहरू जतिसुकै काँडा बिछ्या जे गर, तिमीहरूले बिछ्याका हरेक काँडा, बाधा र अडचन चाहिँ बालेन्द्र शाहसँग चाहिँ त्यो पार गरेर जाने आँट र हिम्मत छ कि, यति चाहिँ दम छ कि बालेन्द्र शाहसँग। तिमीहरू लेखेर राख, तिमीहरूले अहिले जे जे सोचिरहेछौ, जे जे बोल्दैछौ, यसको 50 गुणा बढी चाहिँ हाम्रो बालेन्द्र शाहले गरेर देखाउनुहुन्छ कि। तिमीहरूले बोलेका शब्दमा, तिमीहरूले लेखेका कुराहरूमा तिमीहरूलाई यसरी रिग्रेट आउँछ नि भोलि। अहिले नै त्यसै पनि धेरै देखिँदैछ, हिजो बोलेकाहरूले आज मेट्दै गएर बालेन्द्र शाहको तारिफ गर्दै गरेको होइन। जसलाई सुकुम्बासीका आडमा राजनीतिको रोटी सेक्नु छ, जसलाई देशमा विकास हेर्नु छैन, राम्रो गरेको केही देख्नु छैन, कुर्सीमा रियाल गाडेर बसेको छौ, कुकुर जस्तो दिनरात भुकेर बसेको छौ, आफूले जनताले किन जिताएर पठाएको त्यो नै बिर्सेर एउटा व्यक्तिका पछाडि, बालेन्द्र शाहका पछाडि, रवि लामिछानेका पछाडि रासपाको खेदो गरेर बसिरहेछौ नि, तिमीहरूले गर्नेवाला केही छैन, तिमीहरूले केही उखाड्न सक्दैन, उखाडिन्छौ चाहिँ तिमीहरू चाहिँ उखाडिन्छौ, सकिगयो नि। मैले भने नि, हजारजना व्यक्तिले मनमा पाप राखेर, अधर्म राखेर नचाहिने कुरामा बालेन्द्र शाहलाई राम्रो गर्न खोज्दा खोज्दै सरापेको होस् त्यो लाग्दैन के। तर त्यही हजारजनामा दुईजना व्यक्तिले मनमा धर्म सोचेर, भगवान् साँचेर होइन यो मान्छेले सही गर्दैछ भनेर आशीर्वाद दिउँ, त्यो आशीर्वादले जित्छ के। किनकि त्यो आशीर्वाद दिने व्यक्ति चाहिँ धर्मात्मी छन् के। हामीले यसरी हेर्नुपर्छ के। यहाँनिर काहीँ पनि झिँगाका डिगाका सरापले यो झिँगा मर्नेवाला यो छैन के, यो हुँदैन। यो हुन्थ्यो भने बालेन्द्र शाह सही थिएनन् भने आज प्रधानमन्त्रीको कुर्सीमा हुँदैन थियो क्या, हाम्रो प्रधानमन्त्री हुँदैन थियो, मेयरकै कुर्सीमा पनि हुँदैन थियो, बालेन्द्र शाह मेयर पनि हुनुहुन्न थियो कि। काठमाडौँको जनताले मौका नदिएको भए, उहाँमा केही राम्रो इम्प्याक्ट नदेखेको भए, उहाँले केही गर्नुहुन्छ भनेर जनतालाई विश्वास नभएको भए उहाँ मेयरको कुर्सीमा पनि हुनुहुन्न थियो। जनताहरूले देखेको थियो कि बालेन्द्र शाहसँग एउटा केही छ, एउटा पोजिटिभ थट छ, यो यङ क्यान्डिडेटले चाहिँ केही गर्छ है, यो काङ्ग्रेस एमाले माओवादीलाई भयो, इनफ is enough भनेर चाहिँ बालेन्द्र शाहलाई मौका दिएको हो कि। काठमाडौँमा दिएको मौकामा यसरी आफूलाई पास गरेर देखाउनु भयो, यसरी आफूलाई राम्रो बनाएर देखाउनु भयो नि, काठमाडौँलाई काष्ठ मण्डप बनाउने जसरी कोसिस गर्नुभयो, एमाले त्यसरी खेदो गर्दाखेरि त हरेक फोहोर फ्याल्नेदेखि लिएर हरेक कुरामा राजनीति गर्दाखेरि त बालेन्द्र शाहलाई हल्लाउन सकेनन् भने आज त दुई तिहाई देशका दुई तिहाई जनताले दुई तिहाईको सरकार नजिक पुर्याएर चाहिँ प्रधानमन्त्रीको कुर्सीमा राखेको छ कि 5 वर्ष कार्यकाल सुम्पिएको छ। 5 वर्ष मात्रै होइन, यति धेरै विकास र राम्रो काम गर्दै जानुहोस् बालेन्द्र शाह र रासपा सरकारले, देश र जनताको हितलाई बुझेर, भावनालाई बुझेर होइन, यहाँ कसैले केही उखाड्नेवाला छैन। 5 वर्ष त के, अरू 50 वर्ष रासपाले सरकार चलाएर बस्छ, सिधा कुरा हो। जस्ट यहाँनिर भ्रष्टाचार हुन दिनु भएन, जनतालाई सुविधा छिटो छरितो हुनु पर्यो, शिक्षा, घाँस बाँस कपास सबैतिर पुग्नु पर्यो, नजर, बाटो घाटो, स्वास्थ्य हरेक ठाउँमा कता कहाँ के गर्न सक्छ सरकारले। सबैभन्दा मोस्ट इम्पोर्टेन्ट भ्रष्टाचार हो के। जब देशमा भ्रष्टाचार निर्मूल हुन्छ नि, भ्रष्टाचारमा कमी आउँछ, भ्रष्टाचारलाई कन्ट्रोल गर्न सक्छ नि सरकारले, सबै कुरामा अगाडि बढ्छ के। एउटा कानुन भयो, समय भयो भने प्रधानमन्त्री खुद समयमा चल्ने छ भने त प्रधानमन्त्रीका कर्मचारीहरूले, देशका कर्मचारीहरूले, सरकारी कर्मचारीहरूले समयमा चल्दिन भन्ने त यहाँ धरै छैन नि, अप्सनै छैन नि। बालेन्द्र शाहले अप्सन दिएकै छैन के, 84 व्यञ्जनको अप्सन राखिदिएकै छैन खानेकुरामा, खाए खा नखाए घिच, do oh die, सकिगयो नि, कि काम गर कि राजीनामा दिएर घर जा, अरू छैन।
किनभने बालेन्द्र शाहले पैसा खानाले त्यो प्रधानमन्त्रीको कुर्सीमा बसेको होइन कि, महाकाली सन्धि गर्न पनि होइन, एमसिसी गर्न पनि होइन, हुँदै होइन। अनि गिरिबन्धु टी स्टेट पनि खानु छैन, एयरपोर्टबाट छिराएको 33 किलो सुन पनि खानु छैन, अनि 76 जना मारे जसरी मान्छे मार्नु पनि छैन कि। अतिक्रमणवासी र हुकुमवासीलाई घरमा पठाएर सक्कली सुकुम्बासीलाई थन्क्याउनु छ। देशमा अरू धेरै छन्, बन्द भएका कल कारखानाहरू खोल्नु छ, शिक्षामा सुधार ल्याउनु छ, विकासमा सुधार ल्याउनु छ, धेरै कुरामा सुधार ल्याउनु छ, अन्तर्राष्ट्रिय स्तरमा आफ्नो नेपालको छवि राम्रो बनाउनु छ। त्यसका लागि हो कि बालेन्द्र शाह प्रधानमन्त्रीको कुर्सीमा बस्नुभएको। उहाँले यो गरेर देखाउनुहुन्छ। हामीलाई यति विश्वास छ, यति चाहिँ हामीलाई विश्वास छ कि नियतमा खोट छैन। सकिएको नि होला, 100मा 100% दिन नसक्नु होला, तर बालेन्द्र शाहको नियतमा खोट छैन, यो चाहिँ राम्ररी थाहा छ। अनि बालेन्द्र शाहले यो तेरो र यो मेरो भन्नुहुन्न कि, सबै बराबर हुन्, सबैजना बराबर हुन् हाम्रो प्रधानमन्त्रीज्यूको लागि। बालेन्द्र सर, तपाईँलाई साह्रै धेरै आशीर्वाद छ है धेरैजनाको, तपाईँ यसरी नै अगाडि बढ्नुहोला। सबैभन्दा धेरै त तपाईँलाई देवी देवताको यति धेरै आशीर्वाद छ, त्यही भएर आज तपाईँ त्यहाँ हुनुहुन्छ, त्यही भएर तपाईँले पनि भगवान्हरू यति धेरै मान्नुहुन्छ। यसरी नै सच्चा मनमा देशभक्त राखेर, पाप नराखिकन, धर्म राखेर, यो मेरो पार्टीको, यो काङ्ग्रेस, यो एमाले नभनिकन सबैलाई एक नजरले हेरेर जे देशका लागि हित छ त्यो कामका लागि अगाडि बढ्नुहोला। हामी जनता तपाईँको साथमा छौँ। अनि यस्तो हजुरबाहरू हजारौँ तपाईँको साथमा हुनुहुन्छ। दुई चारजनाले सराप तैमा र 50वटा ट्याग दिँदैमा हुनेवाला केही छैन। ट्याग हिजोदेखि दिएका हुन्, त्यही दिएकैले आज तपाईँ प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ। नडगमगाउनु होला है बालेन्द्र सर।